Hello guys, welcome back to my new vlog. सबैजनालाई एकदमै हट हट माया छ। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ यसो भ्लग गर्नु पऱ्यो भनेर सोचेँ। अनि के गर्ने त भन्दाखेरि अब बिहानैदेखि सुरु गर्दै क्या म उठ्ने बित्तिकैदेखि। अनि अहिले चाहिँ म खाजा खाँदैछु साथीहरू। खाजा देख्न सक्नुहुन्छ। यो चाहिँ काँचो चना हो, यो गाजर भइहाल्यो, यो अन्डा। यति खाएपछि मलाई त आनन्दले पुग्छ क्या। अनि मेरो एकछिन बाहिर निस्किनु छ, एकछिन मेरो बाहिर निस्किनु छ। अनि यसमै जोड्दै जोड्दै गरेर भ्लग पुर्याउनुपर्छ आज, नत्र गाह्रो छ क्या साथीहरू भ्लग पुर्याउन। अनि त्यो अब आज त ढिला उठ्यो। यस्तै हो, क्लास नलाग्दाखेरि ढिलो उठिन्छ क्या सधैँ। क्लास लाग्दाखेरि फेरि म छिटो उठेर जान्छु। खै के हो के हो यार, दिमाग खराब छ मेरो आजकल। ल त्यो गाइज, अब केडिएम पनि धेरै दिन छैन, जति दिन छ यस्तो बबाल रमाइलो हान्ने हो, अनि त्यस पछाडि झापामा हान्ने हो रमाइलो। ल गाइज, अब रुम मिलाउनु छ। खाजासाजा खाइसकेँ। रुमको हालत फेरि यस्तो छ, हेर्नु न। यहाँ लुगै लुगा मेरो भाइले थुपारिदिन्छ, मैले पनि यहीँ थुपारिदिन्छु। अनि बेड चाहिँ मिलाइसकेँ। अनि अब चाहिँ टक्कसँगले कोठा बढाल बुढुल गर्नु छ। गाह्रो छ साथीहरू। ओ यता फेरि तिउन त अघि पाकिसकेको छ होइन, मम्मीले अघि पकाइसक्नु भयो। यहाँ हेर्नु गाइज, मैले खाएको अन्डा गर्नु त कतिवटा छ साँच्ची, मैले पनि गनेको छैन। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 20, 21, यति खाइसकेको छु। अझै उनीहरू छ होइन, अझै यहाँ कतिवटा अझै छ गाइज। खाने हो खाने हो। ल अब म गर्छु एकछिन गर्छु। मेरो भाइको इक्जाम आज, आजदेखि मेरो भाइको इक्जाम। अनि सकेपछि ठ्याक्कै हामी चाहिँ गाउँतिर जान्छौँ। हेर्नु न, गिटार त्यत्तिकै छ, अब कसैले बजाउँदैन यो गिटार। भएर मेरो भाइ ए यहाँ आइज, यहाँ आइज ब्रो।
लाग्यो पर्खिन आएँ।
सिक्स प्याक देखाउँदैछ, सिक्स प्याक। तेरो इक्जाम होइन? के छ तयारी?
डरै छ तयारी।
यहाँ हेरेर भन्न, यहाँ।
डह्रो छ तयारी।
कस्तो छ डह्रो?
कडै छ।
पहिला लुगा लगा।
अहिले उ त्यो होला नि तपाईँको।
के होला?
के भन्छ त्यसलाई, के पो भन्थ्यौ खै, केही न केही चाहिँ भन्छ कि। हो, त्यो शरीर देखायो भने उ त्यो गरिदिन्छ नि।
अनि तेरो शरीरमा के छ र नराम्रो? अनि आजको आज ए, यहाँ उभि, यहाँ आज इक्जाममा कति आउँछ होला?
सेम सेम खै।
पास हुन्छ कि हुन्न आजकोमा?
पास होइन, first second.
First second fix हो? फर्स्ट भएछ भने के किनिदिनु?
फर्स्ट? फर्स्ट सेकेन्ड भयो भने?
फर्स्ट भएछ भने? सेकेन्ड त जहिले भएकै छस् नि। यहाँ सुन ल, फर्स्ट भएछ भने मेरो तर्फबाट एउटा जुत्ता आयो ल। कुन जुत्ता?
जाली जाली जाली। सेकेन्ड भयो भने जुत्ता।
अँ हुँदैन, फर्स्टले चाहिँ के त?
अस्ति विनय दादाले।
फर्स्टमा चाहिँ के त?
फर्स्ट भयो भने अझ एउटा साइकल किनिदिनु।
हेट, साइकल हुँदैन।
साइकलै हो नि।
हुँदैन, साइकल हुँदैन, झापामा छ साइकल तेरो। फर्स्ट भइस भने म एउटा जुत्ता किनिदिन्छु, सेकेन्ड भइस भने चाहिँ केही पनि किन्दिनँ। सेकेन्ड त हिजो अस्ति पनि भएको नि हो। अनि हिजो अस्ति त सेकेन्ड भएको होइन भन्दा?
कहाँ पाइन्छ त्यस्तो त, पाइँदैन।
पाइन्छ पाइन्छ।
ल, म फर्स्ट भयो भने मलाई 10वटा किनिदिनु।
त्यसो त यहाँ सुन, यहाँ त अस्ति सेकेन्ड भएको होइन, अनि तँलाई जित्यो कसले? सुप्री होला एकजना जित्ने हो कि होइन? अनि यसपालि त्यसलाई पनि जित्न सकिँदैन भने तँलाई किन किनिदिनु पऱ्यो त? यसपालि त तैँले त्यसलाई जित्ने तयारी गर्न, अनि पो मैले जुत्ता किनिदिन्छु भनेर। फर्स्टमा मात्र हो मैले जुत्ता किनिदिने, सेकेन्ड थर्ड त जहिले भएकै छस् त।
झ्याली झ्याली झ्याली।
झ्याली न प्याली त्यो खतरा दिने इक्जाम, बुझिस्?
ल, म मेरो ट्राई बेस्ट गर्छु। मलाई मार्टिन किनिदिनु।
तँलाई ऊ किनिदिन्छु मार्टिन, ल फुल मार्टिन हुन्छ नि?
म फुल ट्राई गर्छु मेरो।
फुल ट्राई फर्स्ट भएरै छाड्छु भन्न, अनि पो त।
त्यही त, फुल ट्राई, फुल फर्स्ट हुने।
ल ल ल ल गाइज, म पनि अब यो कोठाहरू मिलाउँछु, अनि त्यस पछाडि कोठाहरू मिलाएर चाहिँ म बाहिर निस्किन्छु ल।
मम्मी यत्तिकै जाँदा हुन्छ त।
कपालको हालत पनि यस्तो छ, हिजो भर्खर टाउको दुख्यो, खोइ काठमाडौँको पानी नै के हो कुनै, फेरि चाया आइसक्यो जस्तो लाग्छ, के हो के हो। ल त्यही हो। सो गाइज, ल गाइज म निस्किने बेला भयो, अनि अब म मेरो सेटअप हान्छु, अनि त्यस पछाडि निस्किन्छु। सेटअप चाहिँ यहाँ गोप्रो सेटअप हान्नु छ, अनि यता लुगा चाहिँ हल्का मिलाइदिइसकेँ, हल्का, धेरै त होइन, हल्का। यस चप्पललाई चाहिँ टक्कसँगले यहाँ राखौँ, अनि त्यस पछाडि यो मेरो पन्जा भइहाल्यो, अनि यो अहिले लाउने आउटफिट भयो। अनि यहाँ चाहिँ अब टक्कै मेरो नयाँ हेलमेट, ल
मम्मीलाई त बाई भन्नु पऱ्यो नि, मम्मी लक्ष्मी।
यो नयाँ हेलमेट भयो भेगाको है साथीहरू, यता देख्न सक्नुहुन्छ यस्तो छ। निकै दिन भइसक्यो किनिसकेको त। अनि अब यहाँ मेरो यहाँ के भएको छ भन्दाखेरि साथी तपाईँहरूलाई यहाँ भन्नु छ, हेर्नु न यो एउटा यो टक्क यहाँको होइन, यहाँनिर कहाँनिर हो, यी यसको होला, यसको यो केस छ नि, यो गोप्रोको केस, यो भाँचिनु लागेको छ कि। अनि मेरो चाहिँ अस्ति के भएको थियो भन्दाखेरि यो ब्याट्री छ नि, ब्याट्री बिग्रिएको थियो क्या, कस्तो मलाई स्ट्यान्डको कमी छ क्या, नत्र भने म देखाइदिन्थेँ कि तपाईँहरूलाई। मैले कसरी देखाउँ, यस्तो गऱ्यो भने देखिँदैन नि यार। के आइडिया लगाउँ मैले, एकछिन एकछिन अर्को एउटा आइडिया लगाउँछु ल। यस्तो गर्छु, यस्तो गर्छु, यस्तो। ल देखियो मलाई, थाहा छैन देखियो कि देखेन, तर म देखाउने प्रयास गर्छु ल। यो भयो मेरो नयाँ ब्याट्री होइन, टक्कसँगले यसलाई यस्तो गरेर, यो मेरो पुरानो यो ओरिजिनल ब्याट्री हो खासमा, यो चाहिँ ओरिजिनल हो है साथीहरू। यो चाहिँ के भयो भन्दाखेरि यहाँ तपाईँहरूलाई यसको पनि देखाइदिन्छु ल म। ओहो फोन झऱ्यो, कस्तो गाह्रो क्या साथीहरू यार। पाउँ न अब यहाँलाई कहिले अडाइदिउँ, पर्सले अडाइदिउँ। के छ देखियो अहिले? देखिनु पर्ने हो, 0.5मा छ यो। ल ल जान जा। यो भयो टेलिसिनको ब्याट्री होइन, अनि यो भयो ओरिजिनल ब्याट्री होइन। अनि यहाँभित्र चाहिँ कस्तो थियो भने मेरो गोप्रो चाहिँ सबै स्क्र्याच आएको छ क्या, यहाँ हेर्नु न, यस्तो स्क्र्याच आएको छ। खासमा यहाँको पनि थियो क्या, तर यहाँको चाहिँ हरायो क्या। अनि क्यामेराहरू चाहिँ अलराइट, सब दामी बवाल छ होइन। अनि म ब्याट्री पनि देखाइदिन्छु टेलिसिनको। यी यस्तो हुँदो रहेछ क्या। यति ब्याट्रीलाई मैले 2200 रुपियाँ तिरेको क्या, हेर्नु न। खासै मलाई ठिक त लागेन होइन, तर ब्याट्री त टिक्न त टिक्दो नै रहेछ होइन। अब यसलाई चाहिँ यस्तो गरेर ला, मलाई त फेरि गाह्रो लाग्छ हौ हाल्न पनि। यो पनि मिलेन। अलराइट, अहिले कति छ भन्दाखेरि चार्ज हेरौँ है त। चार्ज चाहिँ मस्त 59% छ होइन, मस्त पुग्छ मलाई। यहाँबाट देखिँदैन होला। भाइ गयो गयो, बाबु गइसक्यो, तल तल टोइलेटमा होला, हेर त। ल त्यही हो। यसको चाहिँ यो यही हो होइन। सेटअपहरू मैले देखाइदिइहालेँ। अब मैले यहाँ हेलमेटमा सेटअप गर्छु। ओहो मोबाइल लडिसकेछ, हेलमेटमा सेटअप गरिराख्दिनँ। कस्तो मलाई स्ट्यान्ड चाहिरहेको छ क्या, अनि यो हाल्यो भने चाहिँ के हुन्छ त्यो पनि म देखाइदिन्छु तपाईँहरूलाई, हेर्नु है। यो पनि अलराइट, न फुलेको छ न केही भएको छ, हेर्नु न यो एकदम बबालै छ, जस्ताको त्यस्तै छ होइन। बट मैले यहाँ टोक्न चाहिँ टोकेको थिएँ, तर बिग्रेरै टोके हो। कसरी बा चार्ज आउँछ कि भनेर गरेको थिएँ, तर आएन। पख्नु ल, म यहाँ हालेर देखाउँछु। यस्तो गर्ने होइन, अनि यसलाई यहाँ हेर्नु, यो ब्याट्री हालेँ है मैले। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो भयो होइन, हालेँ। अब हेर्नु ल, अब खोल्दाखेरि कस्तो हुन्छ यो, अब यो आफै निप्छ क्या, हेरिराख्नु। अब मैले भिडियो अन गरेँ, ऊ आफै गयो, निप्छ क्या। What is this? समस्या चाहिँ ब्याट्रीकै रहेछ, अनि त्यही भएर मैले ब्याट्री फेरेँ हो। त्यही भएर अस्ति नै मैले भ्लग गर्न नपाएको क्या साथीहरू, मैले अस्ति पनि भनेको थिएँ नि तपाईँहरूलाई। त्यही हो ल, यो पनि मलाई माया लागिरहेको छ कि यो ओरिजिनल फाल्न पनि, त्यही भएर मैले यो यस्तो गरेर यहीँ प्याकिङमै चाहिँ टक्कसँगले यसरी राखिरहेको छु। जे होस् टेलिसिनको पनि राम्रै हुन्छ मलाई, जे होस् यति चार्जले, जस्तै मैले अहिले कति भने 59 भने होइन, यति चार्जले चाहिँ मस्त मलाई पुग्छ क्या एउटा भ्लग गर्नलाई। किनभने अब मान्छेले कसरी गर्छ I don't know होइन, तर म चाहिँ कस्तो गर्छु भन्दाखेरि, हुन त भ्लग भनेको त नन स्टपै गर्ने चिज हो होइन, तर म चाहिँ क्याप्चर गर्ने बेलामा मात्रै चाहिँ भिडियो क्यामेरा अन गर्छु कि, त्यही भएर चाहिँ अलिकति चार्ज टिक्छ। नन स्टप गऱ्यो भने त खासै धेरै त टिक्दैन, जुनै ब्याट्रीले पनि टिक्दैन I think. त्यही भएर ल साथीहरू होइन, लाइक अब यो चाहिँ कस्तो भयो भन्दाखेरि, अब यसलाई चाहिँ मैले ऱ्यापिङ गर्ने सोचिरहेको छु, अथवा मिलेछ भने त्यो अर्को एउटा कस्तो खालको यस्तो खालको कभर हुन्छ नि, यस्तो यो सिलिकन कभर हो, त्यो लाउने सोचिरहेको छु। सिलिकन कभर लगायो भने फेरि उयस के अरे यसको केसमा नअट्ला भन्ने दिमागमा लागिरहेको छ कि, नत्र भने चाहिँ म सिलिकन कभर लगाइदिन्थेँ। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि यसमा ऱ्यापिङ गर्न पनि मिल्छ होला सायद, स्टिकर हुन्छ नि, जस्तै कस्तो भन्ने अब कसरी बुझाउँ म, स्टिकर कसरी बुझाउँ भन्दाखेरि नि स्टिकर हुन्छ क्या, यो वरिपरि ऱ्याप गर्ने स्टिकर हुन्छ, हो त्यसरी पनि लाउन चाहिँ सकिन्छ, तर मलाई आइडिया आएन क्या त्यसको लागि चाहिँ। ल अब त्यो कुरा छोडिदिउँ, अब म सेटअप हान्छु, तपाईँहरू हेर्नु है त। भने म सेटअप देखाउँछु एकैचोटि, यहाँ मोबाइल राख्ने ठाउँ नै पाइनँ है गाइस। ल अब खासै ठुलो सेटअप त होइन, मेरो सेटअप चाहिँ यही हो। अब माइक साइक छैन होइन, टक्क यो यसलाई यो भाइजर खोलिसकेपछि यस्तो गरिसकेपछि यो मजाले यहाँ बोल्दाखेरि सुन्न त सुनिन्छ, तर जे होस् माइक र यसरी बोल्दा चाहिँ अलिकति फरकै हुन्छ। अब त्यही हो ल, अब म बाहिर निस्किनको लागि रेडी हुन्छु गाइस होइन। अब म मेरो आउटफिट पनि देखाउँछु, के गर्नु र, अब भ्लग त पुर्याउनु पऱ्यो साथीहरू होइन। अरू बेला त म कहिले देखाउँदिनँ थिएँ, आज चाहिँ म देखाइदिन्छु। भ्लग त जसरी पनि पुऱ्याउनु पऱ्यो होइन। ल यहाँ राखेर भन्दा पनि म पहिला लगाउँछु अनि मात्रै देखाउँछु। ल लगाएको गरेको त के देखाउने यार, झ्याउ हुन्छ। मेरो एपहरू, मेरो सिक्स प्याकहरू देख्न सक्छ।
के बोले भाइ? अब के बोले?
त्यही भएर चाहिँ टक्कसँगले लगाइसकेर देखाउँछु है। ल गाइज मैले चाहिँ लगाइसकेँ, अनि अब यहाँ देखाउनु त पऱ्यो तपाईँहरूलाई, कसरी देखाउने होला यार, कस्तो अप्ठ्यारो छ क्या। देखियो यो चाहिँ टक्क उ भयो। अनि मैले यो लाउने सोचिरहेको थिएँ कि, यो लाउने सोचिरहेको थिएँ, तर यो लगाउँ कि यो लगाउँ भइरहेको छ कि। हुन त दुइटै लगायो भने बवालै देख्छ होइन। यस्तो गरेर यो लगाए पनि फुल ब्ल्याक बवालै देख्छ। यहाँ मास्क रहेछ, बवालै देख्छ होइन। त्यो गर्ने, त्यो गरेपछि चाहिँ यही मेरो गेटअप चाहिँ होइन। अनि त्यस पछाडि अब यो भन्दा नि मलाई चाहिँ यो लाउनु मन लाग्यो क्या, यस्तो गर्ने, यस्तो गर्ने, यो आउटफिट चाहिँ बवाल लाग्यो क्या मलाई। यसो विचार गरेँ अनि यो ठिक छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यो लाउने सोचेँ होइन। त्यही हो ल, अब बाँकी चाहिँ म अब यही लाउने भएँ, यही फिक्स, यही डिल गरेँ मैले होइन। अनि अहिलेलाई चाहिँ बाइकमा हुँदा चाहिँ यस्तो गरौँ, यस्तो गरौँ होइन गाइज। अनि त्यस पछाडि मेरो वाच कहाँ गयो त? ए मैले धेरै टाढा जाने होइन, वाच लाउनु पर्दैन, ठिक छ ल। त्यही हो ल, अबको हाम्रो भेट चाहिँ ठ्याक्क बाटोमा हुन्छ, के कस्तो हुन्छ हेरौँ है। ल गाइज, बाहिरको वेदर चाहिँ यस्तो रहेछ, पुरै घाम लागिरहेछ। यहाँ मेरो जिस्काउने कुकुर कहाँ गयो? ए यहीँ रहेछ त, ऊ हेरिरहेछ मलाई टक्क। अनि अब म बाइक झिक्छु। बाइक चाहिँ कति दिन भयो भन्दा 2 दिन भयो होइन, आज सहित 3 दिन हुन्छ झिकेको थिएन। यो पनि नयाँ हालिदिएको छु साथीहरू होइन। यो यहाँ मेरो यस्तो भाँचेको थियो, त्यो पनि माथि नै राखेको छु राख्न चाहिँ। अनि मैले हेर्नु नि, बनाउनु त नयाँ बनाएको छु नि गाडी त। आमा हेर 2 दिन नउ गरेको, अस्ति हावापानीले यस्तो भएछ कि यहाँ। अनि मेरो अब अहिलेको आउटफिटमा जुत्ता चाहिँ यो लगाएको छु, वाइट स्नेकर। अनि हेलमेट चाहिँ मैले यसरी लगाएको छु, यसरी चाहिँ कसैले पनि नलगाउनु होला, जस्ट मैले चाहिँ अहिले भ्लग गर्नको लागि मात्र लगाएको ल। हेलमेट एकदम इम्पोर्टेन्ट छ। ओइ हावा छैन कि अगाडि? ए रहेछ। हेलमेट चाहिँ एकदम इम्पोर्टेन्ट छ, अनि त्यही भएर चाहिँ तपाईँहरूले हेलमेट चाहिँ राम्रोसँग लाउनु। म पहिला कुल स्टार्टिङमा छोडिदिन्छु। सेल्फ त गाइज एकचोटिमै हान्छ हेर्नु होइन, हेर्नु है सेल्फ त मेरो फेरि पाउने अलिकति फास्ट चाहिँ जान्छ एकछिन चाहिँ। यो हल्का अलिकति बढी साउन्ड आइरहेछ, अनि यो अहिले आफै ठिक हुन्छ, ऊ ठिक हुँदै गयो हो, यस्तो हुन्छ कि अरू सब ठिक छ। अनि अब बाइक पनि के झिकिराख्नु होइन साथीहरू, हेर्नु नि यहाँबाट कस्तो चिरिङ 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 कराइरहेछ हो। यही चाहिँ मलाई मन परेको छैन क्या, बाँकी त सब बवाल छ नि बाइक त यार। अब त्यसको लागि चाहिँ हाफ इन्जिन बनाउनुपर्छ भन्थ्यो कि, त्यो भएर तनाव भयो क्या मलाई। अनि मैले चाहिँ कतिचोटि बनाइराख्ने हो र भनेर। ल अब म बाइक निकाल्छु। अनि त्यही हो गाइज, अब आमामा कस्तो कराएको छ है, चिरिङ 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 गरेको छ। अनि त्यही हो, हेलमेट चाहिँ फुल लगाइहाल्छु म अब होइन, अनि भ्लग गर्छु पनि गोप्रोबाट एकछिन। त्यही हो ल, आजको मेरो भ्लग चाहिँ कस्तो हुन्छ क्या, आज मैले सब चिज देखाइदिइरहेको छु यार, जे हो त्यही सब क्या, no edit guys, no edit है। ल अब चाहिँ फुल स्टार्टिङ पनि भयो, धेरै बेर फेरि स्टार्ट गरेर छोड्नु हुँदैन क्या यतिखेर, किन भन्दाखेरि यहाँनिर अहिले पेट्रोलको महँगो छ होइन, किन धेरै बेर गर्ने, ठिक्क चाहिने मात्र गर्नुपर्छ होइन। अब त एकैचोटिमा हो टक्कसँगले ल निस्क्यो, जा जा जा। गाइज कताबाट जाने हामी? तपाईँहरूलाई त अलिकति घुमाउँदै लगाउँ न है, उताबाट जाउँ आज। मेरो एटिएमसम्म मात्र जाने काम छ, तर घुमेर जाउँ ल। होस् ल, आइरहेछ नि मजा। यहाँबाट टक्क जाउँ हामी ओह्रालो हुँदै, टक्क खरीबट हुँदै जाउँ। अनि मेरो मम्मीको फ्याक्ट्री चाहिँ यहाँ हो साथीहरू होइन, यही हो होइन। तर मम्मीले अहिले काम छोड्नुभयो, यहीँ हो कि यही हो, खासै टाढा छैन। त्यही भएर मम्मीको इच्छा अनुसारले गर्न दिएको थियौँ नि त हामीले। मम्मी दिनभरि के गर्नुहुन्छ, बरु साथीहरूसँग अलिअलि भए पनि होस् न त भनेर छोडिदिएको थियौँ। अनि त्यही हो ल, अब यहाँबाट टक्कसँगले ओह्रालो ओह्रालो जाने। आम्मामामा, कम्ती ओह्रालो छ यहाँ फेरि, हेरौँ न यहाँ। यस बिस्तारो। ओहो, तेल पनि हाल्नुपर्ने छ गाइस है, तेल पो हाल्ने कि नहाल्ने भइरहेको छ क्या म। अहिले नै अर्जेन्ट पनि छैन होइन, अझै पुग्न त पुग्छ। अब त पावर त हेर्नु न यहाँ। फेरि हामी पनि।
फेरि राइडरै हो। आमामा बाटोमा चाहिँ। अनि म कहिलेकाहीँ भिडियोहरू गर्न चाहिँ यतातिर आउँछु, मतलब टिकटक भिडियो भनौँ न है। र यो चाहिँ खरीबोट भयो, अनि यो खरीबोट चोक भयो, उताबाट चाहिँ रानीवन जान्छ, यताबाट पनि जान्छ, हाम्रोतिरबाट पनि जान्छ। जस यो सबै एरिया रानीवन एरिया नै हो। यहाँबाट चाहिँ टक्कसँगले होस्, ल ल ल हेर्नु न सिन, ओए कस्तो खाल्टै खाल्टो छ यार साथीहरू। पहिला पहिला यो बाटोहरू केही बनाएको थिएन नि यस्तो। म एकचोटि होइन साथीहरू, यहाँनिर पहिला सुरु सुरुमा, अहिले त होइन, पहिला सुरुमा म चाहिँ के गर्थेँ भन्दाखेरि काठमाडौँ अब आएपछि बाइक साइक थिएन होइन, अनि हिँडेर चाहिँ पत्ता लगाएको थिएँ क्या, यता वरिपरिको चाहिँ ठाउँहरू चाहिँ मैले हिँडेर पत्ता लगाएको थिएँ। अनि एक दिन चाहिँ म यतैतिर कता हराएको थिएँ क्या, अहिले याद आयो क्या। अनि के हो साथीहरू, यो ग्यास देखेँ, अब ग्यासको बारेमा अलिकति दिउँ न त होइन, के छ अहिले ग्यास आधा दिइरहेछ होइन दिन त, तर कतिले त लुकाइरहेछ भन्छ। लुकाउनेलाई चाहिँ कारवाही हान्नु है, कारवाही। यतिखेर ब्ल्याक गऱ्यो भने चाहिँ एकदम कारवाही हान्नुपर्छ है। खानाले त मर्नु भएन नि त यार मान्छे होइन, बरु महँगो होस् न, तर आफूले पाउनु त पऱ्यो नि त यार होइन साथीहरू। तर हुन त अर्काको भरमा बसेपछि यस्तै हो होइन, अब अरूले ग्यास दिन्छ कि भनेर लिउँ भन्ने छ हाम्रो नेपाल, अनि अब के भन्नु त, त्यस्तै हो। तपाईँहरूलाई म यहाँ लगेर आउँछु ल एक ठाउँ। म पहिला यहाँ वनस्थली पढ्दाखेरि क्या हामी साथीहरू सबैजना मिलेर चाहिँ यता आउँथ्यौँ क्या, यहाँ एकदम रमाइलो ठाउँ थियो। अब अहिले कस्तो भएको छ यही हो क्या गाइस, यो ठाउँ पहिला कस्तो राम्रो थियो होइन। म हिँडेर देखाउँछु यार तपाईँहरूलाई। यो चाहिँ बिजुलीको के भन्थ्यो क्या साथीहरूले, कस्तो मैले नामै बिर्सेँ क्या। मैले बाइक यहाँ राखिदिएको छु बाटोमा होइन, हामी चाहिँ यतातिर हेरौँ न के कस्तो रहेछ अहिले यहाँ। मलाई टक्कै याद आइदियो क्या, ठ्याक्कै याद आएपछि त अनि फेरि तपाईँहरूलाई नदेखाइ त भएन। ओ हेर्नु न, यता त घारी नै घारी पो भइसकेको छ, सबै पुरै घारी भइसकेको छ। मेरो कति साथीहरू यतैतिर बस्छ कि, तर मलाई घरहरू चाहिँ थाहा छैन। ओ यो चाहिँ बिजुलीको ऊ रहेछ के, के कराइरहेछ, लाइन कराइरहेको हो क्या हो? बिजुली कराइरहेछ कि मेरो गोब्रो कराएको होइन गाइज? यहाँबाटको आवाज आइरहेछ, यहाँ कहाँबाट यो पड्किन्छ अहिले, म त भागेँ। अनि हामी यहाँनिर माथि माथि चढ्थ्यौँ के केटाहरू, हामी यहीँनिर हुन्थ्यौँ के टक्कसँगले यहाँ माथि पोलमाथि चढ्ने, यस्तो गरेर चाहिँ टक्क ट्याक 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 चढ्ने। ए लडिन्छ होला हौ, अहिले त बानी छैन त। ल हेर न यहाँबाट टक्कसँगले कस्तो छ सिन। पहिला पहिला यहाँ यस्तो थिएन क्या, पहिला यहाँबाट कस्तो दामी देख्थ्यो क्या साथीहरू। अहिले चाहिँ अलिकति यो सबै झार जङ्गल भइसकेछ, अनि त्यही भएर चाहिँ पुरै यहाँ त मकैबारी दर्याम दर्याम भएछ साथीहरू। हेर्नु त जङ्गल त। हैट, म यहाँबाट हाम फाल्यो भने होइन मलाई जे पनि हुन्छ, म बिस्तारै झर्छु यार। अहिले त मसँग त्यस्तो बानी पनि छैन होइन, अहिले फोक्कटै घाउ चोट लाग्छ अनि मैले गाली खान्छु कता कताबाट। यो भयो टक्कसँगले जङ्गल, यसलाई जङ्गल त नभनौँ, घारी घारी जङ्गल भनौँ के होइन। ल मैले यही देखाउन ल्याएको थिएँ तपाईँहरूलाई, सरप्राइज भयो क्या यो फेरि, यो मैले नसोच्दै नसोचेको चिज भयो कि, जस मलाई याद आएर आएको तपाईँहरूलाई देखाउन पनि। अब म तपाईँहरूलाई बिजुली उतापट्टिबाट देखाउँछु ल।
यहाँबाट देख्छ क्या। ल हेर्नु त, अब म यहीँ बसेरै देखाउँछु ल साथीहरू, के उभिनु। ए अब यो पहिले कस्तो दामी देख्थेँ क्या मैले, अहिले हेर्नु न घारी नै घारी भइसकेछ। यो फाड्नुपर्ने ओर्नुपर्ने होला, तर यहाँनिर बिजुलीले के गाह्रो छ होला नि होइन साथीहरू, के के हो यस्तो छ यार। खासमा यो सफा चाहिँ गर्नुपर्ने हो। यहाँ पहिला कस्तो चिल्लो थियो क्या साँच्ची भनेको, अहिले चाहिँ घारी भइसकेछ। तर यो सिस्टम मैले केही पनि बुझेको त छैन होइन। ए यहाँबाट यस्तरी यस्तरी जाँदो रहेछ क्या तार। उता पनि छ साथीहरू, उतापट्टि पनि छ, तर अब तपाईँहरूलाई यति देखाइदिएपछि त उता किन देखाइराख्नु पऱ्यो, सेम त हो नि होइन। त्यो ल तपाईँलाई देखाइदिइहालेँ। यहाँ क्या गाइज, यहाँनिर अफिस टाइममा यस्तो जाम हुन्थ्यो कि आज छैन रहेछ यार, खुसी लाग्यो यार। बुढोले सुन्दैन है, बुढोले सुन्दैन है।
कौन है ये लोग? कहां से आते हैं ये?
ल ठिक छ, केही छैन। होस्, बाटो काट्न पनि गाह्रो छ हौ नेपालमा। ल यहाँ यो एटिएम चाहिँ मान्छे छ कि क्या हो। खासै धेरै त चाहिएको होइन कि साथीहरू, 1000 रुपियाँ मात्रै चाहिएको हो। मलाई आफूलाई पर्सनल खर्च चाहिएको हो कि घरमै। फेरि 10,000 निस्किन बेर लाग्दैन नि। अब म यहाँ एउटा एक्टिङ हानिदिन्छु ल साथीहरू। यो सिद्धार्थ ब्याङ्कको उसले हेरिरहेछ भने अब म थापै थापै छु, दिँदैन दिएर यस्तरी देखाइदिउँ न। यहाँ पर्स खाली सिसी क्यामेरामा देखाइदिउँ न, यहाँ एउटा भाइरल थियो त, छैन त पैसा, के गर्नु त, गाह्रो छ सिसी क्यामेरा मलाई। भ्लग पनि भइरहेको छ है, तपाईँले हेर्नु है मलाई। ओ बाहिर मान्छे कुदिरहेको छ, म फेरि नाटक देखाइरहेको छु भित्र यार। अलिक बढी नाटक भयो क्या हो। होस् ल अब लागौँ घरतिर। अब चाहिँ गाइज म एकदम ठुलो बोल्छु ल, नत्र भने सुनिँदैन त, बाहिरको धेरै सुनिन्छ, गाह्रो छ नि त। यति भएपछि त मेरो त दुईवटा काम बन्यो नि त आज त, भ्लग पनि भयो प्लस मेरो यो पैसा झिक्ने काम पनि पुरा भयो। देख्नुभयो, यस्तो हो क्या काम भनेको, एकदम दुईवटा त हान्नुपर्छ हिँडिसकेपछि। होस् एकछिन पख, एकछिन पख गाडीहरू खासै स्पिड पनि नजाउँ। यहाँ हेर्नु नि, यहाँ कस्तो मजाले फलाउँछ क्या, यहाँ एउटा बुढा छ कि, अनि मैले बाइक चाहिँ यहीँ बनाउँछु अहिले। ए यहाँ बुढा हुनुहुन्छ क्या यहाँ। हेलो दाइ, बोराटार जाने कता?
सिधै।
ए यहाँबाट पनि पुग्छ?
ठ्याक्कै पुग्यो।
ए यो चाहिँ तपाईँकै हो खेत चाहिँ? ए के के रोप्नु भएको छ नि?
अब फर्सी इस्कुस, अब बोडी।
यहाँबाट बेच्नु पनि हुन्छ?
यहीँ त सबै जिल्लै पुग्दैन।
ए
बिहान र साथमा चाहिँ यहीँ दिनुहुन्छ सँगै।
ए
ती बोटार भएन, त्यहाँ पसेको मान्छे पनि यहीँ दिनुहुन्छ।
ए हो, बोराटारको पनि आउँछ यहाँ? ए ल अङ्कल धन्यवाद। आजकल त फेरि अलि गाह्रै हुन्छ क्या साथीहरू, जो पाए त्यहीसँग अलिकति बोल्दाखेरि अलिक ठुलै कुरा हुन्छ। अनि अब डनै डन अहिले त नेपालमा के हो, अस्ति दुईजना राइडर पुरा दुईजना राइडरलाई के भन्छ यो कारवालाले कस्तो धोबी कुटिदिइरह्यो क्या। खै केटाहरू पनि के भयो खै, त्यति साह्रो पनि डराउनु हुँदैन क्या। उसले त्यत्रो हान्दाखेरि उसले एक दुईचोटि त हान्नुपर्छ नि त यार, एक दुईचोटि हान्नु त ऊ सुजित भइहाल्थ्यो नि यार। होइन त्यो लोकल होस् कि जोसुकै होस् त्यो मतलब भएन क्या हामीलाई। त्यो त्यतिखेर त्यो भिडियो देख्दाखेरि चाहिँ त्यो कारको एकदम मैले ठुलो गल्ती देखाएको थिएँ, तर अब भन्दाखेरि त उल्टै गाली खाइन्छ, सबै बाइकहरू नराम्रोसँगले कुदाउँछ भनिदिन्छ होइन।
त्यही भएर मन दुख्छ नि साथीहरू। अब हेर्नु है कस्तो हुन्छ भन्दाखेरि, अब मैले यहाँनिर कारको गल्ती छ भनिदियो भने मलाई यहाँ गाली गर्ने टन्नै हुन्छ। त्यो कारपट्टिको मान्छेहरू के भन्छ भन्दाखेरि बाइकहरूले राम्रो कुदाए पो, मतलब अब बाइकहरूले लापरवाही कुदाउँछ यताउति भन्ने टाइपको कुरा गर्छ क्या। अनि मलाई जुन मेरो एक्सिडेन्टमा त्यसो भन्यो नि, त्यहाँदेखि मेरो अलिकति चित्त दुखिरहेको छ क्या। त्यो दिन रियलमा हेर्दाखेरि मेरो गल्ती नै छैन क्या साथीहरू। रियल मैले क्यामेरामा पनि फुल, सिसिटिभी पनि फुल देखाइदिएकै थिएँ तपाईँहरूलाई, तर तपाईँहरूले उल्टो मलाई गाली गरिदिरहेको क्या कतिले त। अनि त्यही भएर चाहिँ मैले त्यस पछाडिको केही पनि तपाईँहरूलाई भनिनँ क्या अपडेट। किन भन्दाखेरि मैले के गर्नु पऱ्यो, के गरेँ त्यो सबै मैले आफै मैले लिने कुरा, मैले उ गर्ने पाउने कुराहरू सबै पाइहालेँ होइन। त्यही भएर मैले अपडेटहरू पनि दिइनँ क्या त्यति मजाले चाहिँ। हो मैले अलिअलि चाहिँ दिएको थिएँ, तर मैले फुल राम्रोसँग बसेर आनन्दले कुरा चाहिँ गरिनँ क्या। किन भन्दाखेरि मेरो गल्ती थिएन क्या त्यहाँ, तपाईँहरूले उल्टो मलाई गाली गरिदिनु भयो अनि मेरो चित्त दुख्यो क्या साथीहरू। हो त्यसरी पनि बुझ्नुपर्छ क्या कहिलेकाहीँ। सधैँ बाइकको मात्रै गल्ती हुन्छ भन्ने पनि छैन, सधैँ गाडीहरूको गल्ती हुन्छ भन्ने पनि छैन क्या। कहिलेकाहीँ चाहिँ अब बाइकको पनि हुन्छ, नहुने होइन, कहिलेकाहीँ हिँड्ने मान्छेको पनि हुन्छ नि, हिँड्ने मान्छेको चाहिँ गल्ती नै हुँदैन भन्ने त हुँदैन नि त साथीहरू, होइन र? हिजो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ त, जेब्रा क्रसिङमा रेड लाइट बलिरहेछ, मान्छेहरू बाटो काटिरहेछ, अनि त्यहाँ एक्सिडेन्ट नभएर के हुन्छ ल आफै तपाईँहरू भन्नु न ल। हामी पनि त सर हिँडिरहेको हुन्छ, मिसिनरी चिज हो, हामी पनि भन्ने बित्तिकै कन्ट्रोल गर्न कहाँ सक्छ त। अब मेरो त ल यतिको बाइक छ, म त लडाइँ लुडी गरेर भए पनि ऊ होला होइन। अब अरूको त अलिक पावरको बाइक हुन्छ, धेरै सिसीको बाइक हुन्छ, अलिक स्पिडमा हुन्छ, अनि त्यसरी पनि हेर्नु पऱ्यो नि साथीहरू यार। तपाईँहरू एकतर्फी मात्रै हेर्नुहुन्छ क्या। हुन्छ गल्ती हुन्छ, तर गल्तीलाई स्वीकार्न पनि सक्नुपर्छ क्या जसले पनि। तर अब गल्ती नै नभएपछि त कसरी गल्ती छ भन्नु त क्या। आफूले नै गल्ती छ भन्दै अब आफ्नो गल्ती छैन होइन, आफूले नै ल गल्ती छ भनेर म छोडिदियो भन्ने त त्यसले त हेपिहाल्छ नि त्यसै पनि, होइन? ल भन्नु न तपाईँहरू आफै भन्नु न, यताबाट निस्केको गाडी स्लो हुन्छ कि यताबाट गइरहेको गाडी स्लो हुन्छ? ल भन्नु। यताबाट गइरहेको त अभियसली स्पिड हुन्छ होइन, यताबाट निस्किरहेको त एकदमै स्लो हुन्छ। अनि अब त्यस्तो कुराहरू पनि बुझ्नु पऱ्यो। अब सबैलाई बुझाउनु त कहाँ सकिन्छ, सबैको एउटै हुँदैन दिमाग। ल त्यही हो ल। अनि अस्ति त्यो कुटाइ खानेको बारेमा मैले भन्न लागेको थिएँ, त्यसरी कुटाइ खाएको छ गाडी, कारवालाले त्यसरी कुटाएको छ, तर केटाहरूले चाहिँ अलिकति गर्न चाहिँ नसकेकै हो। किन भन्दाखेरि दुई दुईजना भएर एकजना कुटाइ खानु भनेको अलिकति नरमाइलै हुन्छ। एक दुई थप्पड भए पनि हान्दा चाहिँ अलिकति उनीहरूकै जित हुन्थ्यो। लोकल होस् कि जोसुकै होस् त्यो अब मतलब चाहिँ भएन साथीहरू होइन। आफूले आफ्नो गल्ती छैन भने आफू कहीँ पनि झुक्नु हुँदैन, जोसुकै होस्, डन होस् या जोसुकै होस्, जो मलाई त मतलब लाग्दैन साथीहरू होइन। तर गल्ती चाहिँ नगर्नु होला, गल्ती छ भने चाहिँ आफै झुक्नु होला। तर उनीहरूको होला गल्ती होला, उनीहरूले त्यत्रो सरी सरी भनिरहेको छ, तर उसले माफ पनि त दिनुपर्छ नि त, उसले हात लाउनु त हुँदैन नि त साथीहरू यार, त्यसरी हात लाउने हो। ऊ त्यो भ्लगरहरू भनेको त तपाईँको ठाउँलाई चाहिँ एक्सप्लोर गर्न आइरहेछ, अनि तपाईँहरूले त्यसरी कुट्ने ओर्ने त भएन नि त। त्यही भएर अब हेर्ने विदेशीहरू पनि नेपालमा आउँछ, नेपालीले विदेशीलाई लुटिदिन खोज्छ, अनि त्यही भएर विदेशीमा के भन्छ, विदेशमा नेपालीलाई त्यस्तै गर्छ क्या। विदेशमा कति छ नेपाली झन्। त्यही भएर आफूले राम्रो उ गरौँ, अनि मात्र हामीलाई पनि राम्रो ट्रिट गर्छ क्या अरू देशले। आफै पहिला सुध्रिउँ क्या साथीहरू, कुरा बुझ्नु भएन? ल त्यही हो ल, आजको भ्लग चाहिँ यतैतिर टुङ्गाइदिन्छु साथीहरू। के कस्तो भयो तपाईँहरूले भन्नु होला। अब मैले हेर्नु न ल, बिहान भ्लग सुरु गरेको अहिले नै सकिदिइसकेँ मैले, यस्तो फास्ट छु म हेर्नु त। अब चाहिँ मेरो घर गएर चाहिँ टक्क नुहाइधुवाइ गर्ने काम छ। अब हेरौँ के हुन्छ कसो हुन्छ। ल त्यही हो गाइज, आजको भ्लग यति नै भयो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला। Thank you for watching my video. अनि सबैजनाले सपोर्ट गरिदिनु होला, अझै धेरै माया देखाइदिनु होला। अनि तपाईँहरूको मायाले नै गरेर हो म अगाडि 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 जति राम्रो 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 गर्ने भनेको। त्यही हो ल। Thank you for watching my video. Keep loving, keep supporting. See you tomorrow guys. Peace. Gas पनि गयो है, हाम्रोतिर पनि ग्यास आइसक्यो। ल see you tomorrow guys. Peace.